सङ्गति बढी। सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ओहो, अब त्यो बाटो हिँडौँ भने सापटीले मेरो उधार खाएको पैसाले भन्न सक्छ। यो बाटो हिँड्नुभन्दा बरु यतैबाट लुकी लुकी जान ठिक।
बाबु लटे सन्चै?
म पनि एकदमै सन्चो छु। मेरा घर गाई भैँसी भेडा बाख्रा उडिस उपियाँ लामखुट्टे जुम्रा सबै सन्चो छ।
तेरा घर मात्रै सन्चै भएर भयो त लटे? यसो वर पर दायाँ बायाँ अगाडि पछाडि छर छिमेकमा सन्चो बिसन्चो के छ सोच्न पर्दैन।
आजभोलिका यस सापटी मैले त ओरा पोरा दायाँ बायाँ हेर्नै छोडिसकेँ। यसो दायाँ बायाँ हेरो कि घर कि स्वास्नीले कुन तरुनीलाई हेरिस् भनेर रातभरि झगडा हुने। त्यही भएर आजभोलि म सिधा हिँड्ने, सिधा स्वास्नीलाई हेर्ने। अनि सापटी तिमी त्यस्तो राम्रो दोकान छोडेर यो झाडी मुनि बुट्टाको फेदमा नयाँ ब्रान्च खोलेका हौ।
के को ब्रान्च हुने यो? ब्रान्च त त्यो, यो त मुख्य पसल। ओहो लटे, त्यता केन्द्र भनेर त्यता व्यापार गर्न बसियो, आखिर त केन्द्र त यता पो रहेछ। कतिपय उधारो खाने उधारीहरू छन् नि, ती हिँड्ने बाटै यही रहेछ। त्यो भएर मैले त यो चोकको नामै उधारे चोक राखिदिउँ भन्ने सोचेको छु। तेरा नाकमा बारुलाले टोक्न अनि उधारो खाने बेला मुगलिनदेखि आएर उधारो लैस, पैसा तिर्ने बेला झाडी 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 लुक्दै हिँड्ने। एक वर्ष पहिला मेरो 750 रुपियाँ बाँकी लगेको छ तैँले, कुरो बुझिस्? त्यो 750 रुपियाँ आज खुरुक्क नलाएर तिर्छस् भने तिर, तिर्दैनस् भनेदेखि तेरो अनुहारभरि कालो मोसो लाएर यो गाउँमा सेलरोटी घुमाउनु चाहिँ फानक्क घुमाउन सकिनँ भने मेरो नाम सापटी होइन, बुझिस्?
यता सुनका सापटी, ऋण लाउने दिन लाउने भुँडी लाउने भनेकै ठुला व्यक्तिलाई हो। जति ठुलो व्यक्ति उति ठुलो भुँडी, जति ठुलो भुँडी उति धेरै बुढी, जति धेरै बुढी त्यति धेरै ऋण। त्यही भएर अब आइन्दा म जस्तो मान्ने गन्ने ठुलो ठाडो व्यक्तिलाई अलि सम्मानपूर्वक बोला।
हेर्न फेरि नाका बारुलाले टोकेको, त मान्ने गन्ने मान्छे, तैँले मेरो 750 रुपियाँ दिने, तँलाई मैले मान्ने, त्यो 750 रुपियाँ मैले खुइ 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 गर्ने, कुरो बुझिस्?
आज त अति गऱ्यौ, तिम्रो 750 होइन कतिसम्म आजै तिरिहाल्छु। ल यो 10, खाना अरू पनि दिन्छु। ल यो 10, यो 5, यो 5। ल 750मा 30 रुपियाँ घटाउँदा कति हुन्छ हिसाब अरा।
750मा 30 रुपियाँ घटाउँदा कति हुन्छ भने 720 हुन्छ। ओए लटे, ओए लटे, त्यो 720 रुपियाँ तेरी स्वास्नी आएर तिर्छे। ए आमा, बल्ल बल्ल एक वर्ष आएर 30वटा रुपियाँ तिरेर गयो। अब त्यो 720 रुपियाँ तिर्न कति वर्ष लाउने हो? अब त्यो तिरुन्जेलसम्म मर्छु कि बाँच्छु कि के थाहा। के मेरो व्यापार।
ओ सापटीले मलाई नराम्रो हेपो लटेलाई हेपो। अब यो लटेले जहाँबाट भए पनि जे गरे भए पनि टन्न पैसा कमाउँछु।
नमस्कार, 11 बजेको माछापुच्छ्रे डायरीमा प्राविधिक मित्र सुजितसँगै रमेश तिमल्सिनाको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। विदेशी एक आइएनजीओ संस्थाले नेपालमा अपाङ्गहरूको संरक्षणको लागि खोलिएको संस्थाहरूलाई रु 20 करोड दिने भएको छ। उक्त रकम नेपालमा अपाङ्गहरूको संरक्षणका लागि खोलिएका सङ्घ संस्थाहरूलाई दामासाई रूपमा दिइने भएको हो।
आइडिया आयो। अहिले पराक्क बटारेर निचारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ। पानी मात्र किन फाल्छौ ए खोतारे बुढी, साबुन छ भने फाल, नुहाएर जान्छु।
नुहाएर सफा सुग्घर भएर मात्रै भएन क्या लटे भाइ। एनजिओ खोल्न त कागजपत्र ठिक पार्नु पर्यो, दर्ता गर्नु पर्यो, अनि फेरि ती अपाङ्गहरूलाई राख्ने एउटा खाली भवन चाहियो, अनि तिनीहरूलाई स्याहार सुसार गरे बापत नेपाल लगायत विदेशले नि सहयोग गरिहाल्छ नि।
ल मास्टर साहब, म आजैबाट सबै कागज पत्र मिलाएर अपाङ्ग सहयोग केन्द्र खोल्छु।
खोलिहाल्नु पर्यो बुढा, खोलिहाल्नु पर्यो। अपाङ्ग सहयोग केन्द्र खोलेर अलिअलि पैसा पनि कमाउनु पर्यो। बिहे गरेको यत्रो 3-4 वर्ष भइसक्यो, कहिले लौ बुढी भनेर पैसा हात हाल्दै होइन।
ओ आन्छु, ओ सानो, ओ बाबा, क्यार्न रिसाउँछौ नरिसाउ का। हेर अब म अपाङ्ग सहयोग केन्द्र नि खोल्छु, त्यसपछि त विदेशी डलर पनि हातमा आउँछ। ओ आन्छु, कस्तो भोक लागेछ, जाऊ कहाँ भित्र गएर भात पस्केर ल्याऊ।
खान्छौ भात? घर चामलको एक गेडो छैन, ढिँडो पकाएकी छु त्यही ल्याउँछु।
ठिकै छ, अहिले ढिँडो खाए पनि पछि मजाले मासु भात मजाले खान पाइएन भने विदेशी डलर हातमा आसी।
खाऊ ल खाऊ ल, अहिले चाहिँ ढिँडो खाऊ। ल हेर, ढिँडो पनि काठिएर दाउरै भएछ, कति साह्रो भएको।
अब यो दाउरो यसरी कसरी खानु? ओ आन्छु, जाऊ कहाँ भित्र गएर करौती ल्याऊ, यो ढिँडोलाई काटी काटी खानु पर्छ।
ला खानेकुरासँग पनि के जिस्किरह, खुरु खुरु खाऊ। घरमा तिउन पनि केही नभएर नुन खुर्सानीको पिरो पिस्दैछु, यसैसँग खाऊ। अब
अब यो काट्छ, यो नुन खुर्सानी कसरी खाने होला?
के गर्छौ त बुढा, गरिब भएर जन्मेपछि मिठो खाना र राम्रो लाउन त कहाँ पाइयो र?
आछु, अब अपाङ्ग सहयोग केन्द्र खोलेपछि मिठो खाना राम्रो लाउन पाइन्छ। ए आन्छु, ए सानो, ए बाबा, हेर हामीले अब भोटाभोट अपाङ्ग सहयोग केन्द्र खोलियो। अब हामीले हलैभरि अपाङ्गै अपाङ्ग राखेपछि विदेशी डलर आउँछ।
डलर मात्रै आउँछ आउँछ भनेर पनि त भएन नि, अपाङ्ग पनि चाहियो। बरु अपाङ्ग खोज्दा कति दुःख पाइने हो।
हुन्न क्या आन्छु, दुःख हुन्न। तिमी पूर्वतिर अपाङ्ग खोज्न जाऊ, म पश्चिमतिर अपाङ्ग खोज्न जान्छु, अनि दुइटैले सँगालेर ल्याएका अपाङ्गलाई हलभित्र राखौँ। त्यसपछि त हेर न आन्छु, विदेशी डलर कुरकुर आउँछ। ल हिँड। अपाङ्ग एकछिन, मलाई थाहा छ तिमीले यो संसार देख्न सक्दैनौ, र मलाई अर्को कुरो पनि थाहा छ, अझै पनि हाम्रो समाजमा अपाङ्गलाई हेला गर्छन्। तर तिमी चिन्ता नमान, तिमी जस्ता लाखौँ हजारौँ करोडौँ अपाङ्ग व्यक्तिले दुःख पायो भनेर त्यो दुःख देख्न नसकेर म जस्तो बुद्धिजीवी लटेले भटाभट अपाङ्ग सहयोग केन्द्र खोलिछु। हिँड त्यो संस्थामा, म तिमी जस्ता अपाङ्ग व्यक्तिको आँखाको ज्योति बन्न चाहन्छु। ल हिँड।
म जस्तो सत्य व्यक्तिलाई अपाङ्ग भन्दो रहेछ।
कालो चस्मा लाएर लस्टी टेकेर अपाङ्गका झैँ क्यार हिँड्छौ।
लट्ठी हो त यो, सेल्फ स्टिक हो, सेल्फ स्टिक। सेल्फ स्टिकमा मोबाइल राखेर ग्रास लेभलबाट फोटो खिचिरहेको बेलामा अपाङ्ग भन्दो रहेछ बा। साँच्चीकै अपाङ्गलाई सहयोग गर्छस् भने कति अपाङ्गहरू अल्पत्रै परिरहेछन्, जा त्यहाँ गएर सहयोग गर।
पख, अहिले अलि भोको छु, म घर गएर टन्न भात खान्छु। भात खाएको बेला मेरो अगाडि नपरेस्।
दाइ सुन्नुहोस् त, के तपाईँले यो गाउँमा कोही अपाङ्गहरूलाई देख्नु भएको छ र? दाइ, के तपाईँले यो गाउँमा कोही अपाङ्गहरूलाई देख्नु भएको छ र?
बहिनीलाई कसरी थाहा भयो म आँखा देख्न सक्दिनँ भनेर?
ह्या दाइ, तपाईँ चिन्तै नगर्नु न, म त भटाभट अपाङ्ग सहयोग केन्द्रबाट आएकी। बरु हिँड्नुहोस् न, जाऊ मेरै केन्द्रतिर।
ए बहिनी, बुढो पो रहेछ। ए बुढो, तिम्रा कोही अपाङ्ग छन्?
एकजना चाहिँ छ।
जम्मा एकजना? चार पाँचजना भए कस्तो मजा आउँथ्यो।
के रे, घरमा एकजना भएको त गाह्रो भएछ, तँलाई चार पाँचजना चाहियो, तँलाई अपाङ्ग बनाउन चाहन्छु म।
हो, बार बार।
बिस्तारै बिस्तारै आउनुहोस्। हेर्नुहोस् दाइ, तपाईँ यो संसार देखिन भनेर कुनै पिरै गर्नु पर्दैन। जुन हाम्रो यो भटाभट अपाङ्ग सहयोग केन्द्र छ नि, एक दिन हजुरको आँखाको ज्योति बन्नेछ।
म पनि तिम्रो मुटुको मोती बन्न चाहन्छु।
भन्नाले?
होइन, तपाईँहरूको यो भटाभट अपाङ्ग केन्द्र मेरो आँखाको मोती हुनेछ भनेको, अरू केही पनि होइन।
हो दाइ, हो, अवश्य हो। ल हिँड्नुहोस्। ओ बिस्तारै बिस्तारै आउनुहोस्, बिस्तारै बिस्तारै, नआत्तिकन। ए बुढा, हेर त, मैले बाटोमा एकजना दृष्टिविहीनलाई भेटेर आफैसँग लिएर आएकी छु। अब उहाँलाई हामीले माया गरेर हाम्रो भटाभट संस्थामा राख्नुपर्छ।
अनि पर बटारेर नितारेर टौटकाएर सुकाउँछु, अन्त हुन्छ। यो ट्यापे त कहाँबाट दृष्टिविहीन हुनु, यो ट्यापे त आँखा देख्न सक्छ।
एकछिन भए पनि तेरो स्वास्नीलाई अङ्गालो हाल्दा आनन्द आयो।
आनन्द आयो होइन, तँलाई यही ढुङ्गाले हान तेरो ज्यान गयो।
आवेशमा नआऊ। अहिले यदि यही ढुङ्गाले लाएर यो खुसुक्क मऱ्यो भने पुलिसले उल्टै हामीलाई लान्छ। बरु यसलाई त यही लट्ठीले यसको आँखा कोची कोची यसलाई अपाङ्ग बनाएर हाम्रै संस्थामा राख्नुपर्छ।
होइन, यति लामो बाटो अङ्गालो हाल्दै आएर आँखा पर्छु भन्छौ डार्लिङ?
अझ डार्लिङ भन्छ कि आउँछु हान के के हेर्छौ? हान के आउँछु हान। पख
मरिजा। हेर बुढा, यसरी अपाङ्ग खोजेर त अब सकिँदैन।
पख आउँछु म, एउटा गतिलो उपाय लान्छु। तिम्रो भिनाजुको मोटरसाइकल कहाँ छ अरे? ए आन्छु, ए सानो, ए बाबा, ल हेर, मेरो प्लान तिमीले राम्रोसँग सुन ल। तिमी चाहिँ यो ढुङ्गा लिएर ऊ त्यो ढुङ्गा पछाडि लुकेर बस। जो जो मान्छे यो बाटा हिँड्छन् यो ढुङ्गाले कसेर थ्याच्च थ्याच्च तिनका आँखै हानेर आँखै बाहिर निकालिदेऊ। त्यस पछाडि म यो ब्याग लिएर बाटा जो जो हिँड्छन् तिनलाई पछाडिबाट थ्याच्च हानेर अपाङ्ग बनाउँछु र बेलुकासम्म तिमीले 8-10 जना मान्छेका आँखा बाहिर निकालिदेऊ। म पनि बेलुकासम्म 8-10 जना मान्छेलाई घाइते बनाएर अपाङ्ग बनाउँछु। त्यसपछि यी सबै अपाङ्गलाई हाम्रो संस्थामा लगेर राख्नुपर्छ। ल जाऊ आन्छु। सुख दुःखमा साथ दिने त स्वास्नी नै हुने रहेछ का।
कुन चाहिँ बज्याले हानेर मर्यो? एक्लै केटी त बाटा हिँडेको देख्नै नहुने होइन। को नाच बाहिर निस्के। ए यो पो रहेछ। केटा मान्छेलाई केटी मान्छेलाई जिस्काएको त थाहा पाएको थिएँ, तर हेर आज केटी मान्छेबाट केटी मान्छेलाई जिस्काउँदै रहेछ है। लाज लाग्दैन तँलाई?
कहाँ तिमीलाई जिस्काएको त? ढोकुनीलाई हान्न खोजेको कुकुनीलाई लाएछ।
हे लट्टे दाइ, लट्टे दाइ, लट्टे दाइ।
अब यही मास्टरलाई ड्याममा हानेर यसरी ल अपाङ्ग बनाउँछु।
होइन लटे, बौलास क्या, धन्नै मलाई किचेर मारेको।
होइन ए मास्टर साहब, कहाँबाट तपाईँलाई कित्नु? बाइक त बल्ल बल्ल गरेर किने, फेरि ट्रायल दिने बेला बाङ्गो टेढो बाङ्गो टेढो गरेर हिँडाउनु पर्ने रहेछ। त्यही प्र्याक्टिस गरेको तपाईँलाई हल्का ला होला।
धन्नै मारे तिस नि यहाँ, धन्न बाँचे।
तँलाई ट्यापे मुन्टो काटेर फालेको कुखुरा झैँ बुरक बुरक उफ्रिचास। अघि तैँले मलाई चडम्म गाला हानेर मेरी स्वास्नीलाई आँखा देख्न सक्दिनँ भनेर त्यस्तै कलकलाउँती स्वास्नीलाई अँगालो हाल्दै हिँडेको त कहाँ बिर्सिन्छु र। तँलाई त म आज यही बाइकले थ्याच्च हानेर त्यसलाई अपाङ्ग बनाएर मेरै संस्था राखिनँ भने त मेरो नाम पनि लटे होइन।
के गर्नु, चलाउनै आउँदैन आफूलाई।
हरियो डाँडामाथि हलो जोत्ने साथी, तारे आमाले हा तिलके हा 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 झिल्के हा हा। हरियो डाँडामाथि हलो जोत्ने साथी, ए हा हा आमाले हा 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 झिल्के हा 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 हा। जाबो एउटा 750 तिर्न नसकेर मान्छे हान्दै हिँड्न थालिस्।
अनि अस्ति मैले 30 रुपियाँ तिरेको होइन?
ए 30 तिरिस है तैँले, अनि 720 तिर् तल झर, तल झर, तल झर, तान्छु न तैँले।
झर्दैन, ए आन्छु, ए आन्छु।
बुढा के भयो तिमीलाई? कसले तिम्रो यस्तो हालत बनाइदियो?
आया, त्यो सापटीलाई मोटरसाइकलले ठ्याक्क कित्न जान्छु भन्दा आया आफैलाई पो उल्टो कुटेर मरो। आया
अर्कालाई अपाङ्ग बनाउँछु भनेर गएका बुढा हेर आफै अपाङ्ग भएर आएछन्। बुढा म धन्नै एउटीले लुछिन। हेर बुढा, अब तिम्रो यो उपायले भएन, अब उपाय म निकाल्छु।
अहिले परक्क बोटारेर निचारेर टौटकाएर सुकान चुकान थाहा हुन्छ। देशका नौजवानहरू भएर के राम्रो काम गर्लान् भनेको त यस्तो तास खेलेर समय बर्बाद पारेर बसेर त।
क्या नि त दाइ, अब यत्रो पढेर काम छैन, तास खेल्यो टाइम पास गर्यो, के गर्नु?
म तिमीहरूलाई एउटा काम दिन्छु, पैसा पनि राम्रै हुन्छ। के तिमीहरू मसँग काम गर्छौ?
गरिन्छ नि दाइ, किन नगर्नु?
पैसा पाउने भएपछि त गरिहालिन्छ नि, भन्नु न बरु के काम हो?
हो?
होइन हो लट्टे दाइ, कति जस्तो यसरी बस्ने? खुट्टै गलिसक्यो मेरो।
ए जति बेला नि यसरी बस्न पर्दैन क्या, लाम फुटे सिधा भयो हुन्छ। हेर न यसको हातमा बस्छ, हात निकाल बाहिर, सिधा भयो हुन्छ, हात निकाल तैँले नि। जति बेला पनि यसै बस्न पर्दैन। हाम्रो संस्थामा कोही बाहिरका मान्छे निरीक्षण गर्न आयो भने मात्रै आफ्नो आफ्नो पोजिसनमा बस्ने। सबैलाई आफू कस्तो अपाङ्ग हुने, कुन अपाङ्ग हुने भन्ने कुरो याद भयो?
एकदम याद भयो लट्टे दाइ।
हो ल, आफ्नो पोजिसन सबैले सम्झेर बस्ने। ल म गएँ।
हुन्छ हुन्छ लट्टे दाइ, हजुर जानुहोस्।
ए आउँछु, सबै तयार।
बुढा अपाङ्ग त तयार पारियो, तर त्यो विदेशी डलर कहिले आउँछ? हेर बुढा, त्यो विदेशी डलर मात्रै एकचोटि आओस् न, म त छपक्क गहना र गरुङ्गो कडाइ साडी लाउने साह्रै रहर छ बुढा।
यही लुङ्गीमा ढुङ्गो झुन्डाउन यही लुङ्गी गरुङ्गो हुन्छ। कुरा सुन्दा पनि बरु हिँड, विदेशी मान्छे आउनलाई सको। नमस्कार छ है,
नमस्ते।
नमस्ते।
नमस्कार। माला लाउन।
Oh,
Welcome welcome.
thank you, thank you. Oh, come. ठिकै ठिकै गर्नु।
हजुर त यति टाढाबाट आउनुभएको थकै लाग्यो होला है।
अहिले परक्क बोटाएर र निचारेर टोटकाएर सुकाउँछु थाहा हुन्छ। नेपाली बुझ्छन् के र ठकेला होला है भन।
Oh, no, no, no. मैले थोरै थोरै नेपाली बुझ्छु, you know.
मुच्चो भनिसके। This come toilet, okay?
Oh, no, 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 no. मैले थोरै थोरै नेपाली बोल्न जानेको, you know.
खुब अङ्ग्रेजी जान्दो रहेछौ। Come come come, please come.
Okay, okay, thank you.
Okay, come look look.
Oh,
यहाँ लुक, लुकै लुक, सबैजना भेरी भेरी अपाङ्ग।
Oh, I'm very sad. Oh.
This name is Harke.
Oh, Harke.
यसको एउटा हात पछाडि फर्के।
Oh.
This name is Lale.
Oh.
यसलाई हाम्रो संस्थामा 4 वर्ष हामीले पाले।
Oh, yeah, I know, yeah.
bomb bomb. This name is Roshani.
Oh. Oh.
यिनको त संसारमा पोछनी।
Oh.
This name is Sete. यसलाई त मैले धेरै घिउ भात खान दिएको थिएँ।
Oh.
This last name is a Ramesh. रौसी मात्रै खान खोज्छ हमेसा, तर हामीले रौसी खान नदियौँ।
Wow, I'm very confused, you know? Once more भन्ने।
कति भन्ने, यत्रो अपाङ्ग देखाइसकेपछि पनि बरु विदेशी डलर खुरुखुरु गन्ने।
Oh.
कति आत्तिन्छन् विदेशी मान्छे आएपछि त डलर पनि आउँछ क्या, के कारण आत्तिन्थ्यौ?
Oh, what happened?
No pain, no pain, no pain.
Oh. Okay, let's go, let's go. Okay, come, come. Wow. धेरै धेरै धन्यवाद। Wow. Very nice.
अनि एउटालाई how feel, how feel?
Wow. म तपाईहरूको यो संस्था देखेर धेरै सहयोग गर्न मन लागेको, धेरै खुसी भएको, you know? Oh, यो अपाङ्गहरूको डकुमेन्ट लिएर my office आउने, then I will help रु 10 lakh rupees, you know? Okay, bye. मेरो अफिसमा आउने, बाई। मोबाइल छुटेको। Wow. Oh no, bad संस्था।